So hello and welcome to Sky Educourse. It's me Sky again representing Sky Educourse for you. र तपाईहरुलाई थाहा छँदैछ कि चैत्र फर्स्टदेखि हामीले सिरिज लिएर आइरहेछौँ हाम्रो कम्प्लिट फिजिक्स इन 30 डेजको जुन क्लास 11 को सिरिज छ, त्यसमा चाहिँ हामीले कङ्ग्रेचुलेसन सबैलाई कि हामीले जुन छ नि त्यसमा हामीले के गरिसकेका छौँ भने नि we have already completed our mechanics। क्या मेकानिक्स हामीले कम्प्लिट गरिसकेका छौँ। सो कङ्ग्रेचुलेसन टु अस मेकानिक्सको। अब त्यो मेकानिक्सको भिडियोमा के के पर्छ त, के के पर्छ? भेक्टर गरिसक्यौँ, काइनेमेटिक्स गरिसक्यौँ, काइनेमेटिक्स यानि कि प्रोजेक्टाइलहरू त्यसमा छ नि, अनि काइनेमेटिक्स गरिसकेका छौँ, सर्कुलर मोसन पनि हामीले गरिसक्यौँ, सर्कुलर मोसन पनि गरिसक्यौँ, अनि अरूहरू पनि के भन्छ इलास्टिसिटी भयो र एज वेल एज अरू टपिकहरू पनि हामीले कभर गरिसकेका छौँ। ठिक, ग्राभिटेसन पनि सकिसकेको छ। ठिक, र आज हामी डे 7 मा पुगिसकेका छौँ। डे 6 हाम्रो रिभिजन टाइम थियो, आज डे 7 हो। ओके, ल आज चाहिँ हामी हाम्रो कुन टपिक सुरु हुन गइरहेको छ त? Electric charges. कुन topic? Electric charges. Okay, got the point. कुन टपिक सुरु गर्न गइरहेको छ? Electric charges. ल, यो एकदम सर्ट एन्ड स्विट च्याप्टर छ, केही यसमा त्यति धेरै क्वेसन्सहरू पनि त्यति धेरै डिप आउँदैन। ठिक, बस तिमीहरूलाई सर्फेसमा टच हुने क्वेसन्सहरू आउँछ, तर क्वेसनको लिहाजले चाहिँ इम्पोर्टेन्ट नभए तापनि अरूहरू ठुलो गर्नको लागि चाहिँ यो एकदम इम्पोर्टेन्ट च्याप्टर हो। के हो त? एकदम इम्पोर्टेन्ट च्याप्टर हो। ठिक छ, ओके। र यदि अहिलेसम्म पनि हाम्रो रेजिस्ट्रेसन फर्म भर्नु भएको छैन भने के को चाहिँ वेट गर्दै हुनुहुन्छ क्या? फुल फ्री नोट्स छ, फ्री नोट्स छ, जति बेला सोध्नु भएको छ त्यति बेला मैले त्यहाँ एन्सर गरेको पनि छु, त्यहाँ गएर हेर्नु क्या एकचोटि, आउनु ग्रुपमा रेजिस्टर गर्नुहोस्। रेजिस्टर गरिसकेपछि यदि अनि र अझै एउटा कुरा, यदि तपाईँहरूले यदि रेजिस्टर गरिसकेपछि अझै पनि एड हुनुभएको छैन भने प्लिज कमेन्ट डाउन, त्यहाँदेखि म तपाईँलाई रिप्लाई गरेर तपाईँहरूलाई त्यहाँ एड गरिदिन्छु है त। ल सिधै सुरु गरौँ ल। Okay, so first chapter, first topic that is electricity. So इलेक्ट्रिसिटीको अथवा इलेक्ट्रिक चार्जेसको फर्स्ट नै छ हाम्रो इलेक्ट्रिक चार्ज भनेको चाहिँ के हो त? ल, सो मैले पुरै लिएर आएको छु, यसमा हेर ल के छ त, हेर, the basic property of elementary particles of matter giving rise to all electric and magnetic force and interaction is called electric charge. Electric charge भनेको के हो त? अब एलिमेन्टरी पार्टिकल्सहरूमा नि म्याटरको जुन जुन सानोतिनो पार्टिकल्सहरू छन्, सानो सानो पार्टिकल्सहरू छ, तिनीहरू सबैमा आफ्नो एउटा के हुन्छ त, तिनीहरूले चाहिँ के गर्छन् त म्याग्नेटिक र इलेक्ट्रिक र म्याग्नेटिक फोर्सहरू उत्पादन गर्छन् क्या हो। तिनीहरूको सबैभन्दा बेसिक प्रपर्टी चाहिँ के हो त, बेसिक थिङ चाहिँ के हो त मेरो इलेक्ट्रिक चार्ज हो। ठिक, बुझ्यौ? बुझ्यो कुरो, गाह्रो छैन। तिनीहरूको सबैभन्दा बेसिक चाहिँ के हो त, बेसिक प्रपर्टी चाहिँ के भयो त मेरो इलेक्ट्रिक चार्ज भयो। मतलब इलेक्ट्रिक चार्जले गर्दा नै के भएको छ त, इलेक्ट्रिक र म्याग्नेटिक फोर्सेसहरू त्यहाँ के भएको छ त, त्यो हाम्रो म्याटरमा आएको छन्, सानसानो पार्टिकल्सहरूमा, जस्तै इलेक्ट्रोन भयो, अरूहरू भयो। ठिक छ, ल त्यो इलेक्ट्रिक चार्ज। अब हेर, यसमा यो च्याप्टरमा हामीले पढ्ने हो कि कुनै पनि सर्फेसलाई, कुनै पनि चिजलाई हामीले इलेक्ट्रिफाई गर्न कसरी सकिन्छ क्या। जस्तै कुनै पनि एउटा अब्जेक्ट छ, त्यसमा नेगेटिभ चार्ज ल्याउनु छ, पोजिटिभ चार्ज ल्याउनु छ, ठिक, त त्यस्तोहरू चार्ज त्यो बडीलाई कसरी गर्न सकिन्छ र किन हुन्छ चार्जहरू होइन, त्यसको बारेमा चाहिँ यो टपिकमा हामीले डिस्कस गर्नेवाला छौँ। सो let's see, अब अर्को जुन टपिक छ हामीसँग के छ त, हाम्रो टपिक छ modern theory of electrification. Okay, so यसले कुनै पनि बडी इलेक्ट्रिफाई चाहिँ कसरी हुन्छ भनेर त्यो चाहिँ थ्योरी हो क्या। यो हेर कस्तो छ भने, जब कुनै पनि दुईटा बडीलाई when two bodies of different natures are rubbed together, दुईटा अलग अलग बडी, सेम होइन, अलग अलग बडिजहरूलाई जब यदि रब गरिन्छ भने there is transfer of electron. हो, एउटा बडीबाट चाहिँ अर्को बडीमा चाहिँ के हुँदो रहेछ त, ट्रान्सफर अफ इलेक्ट्रोन, मतलब इलेक्ट्रोन ट्रान्सफर गर्दा रहेछन् है। त्यो ट्रान्सफर भइसकेपछि के हुन्छ, अभियसली यार यदि दुईटा अलग अलग बडी छन् भने त्यसमा नम्बर अफ इलेक्ट्रोन्स पनि अलग अलग हुन्छ। अब नम्बर अफ इलेक्ट्रोन्स त नजिकको भेट्यो भने भाग्न खोज्छ नि त, हो त्यो भयो भने आउटर मोस्ट सेलमा भाग्न खोज्छ है, in the outer most orbit from one body to another, एउटा बडीबाट अर्को बडीमा जान्छ। ठिक छ, अब हेर त, मानौँ यो ए बडी ए थियो, यो बडी मेरो के थियो, बी थियो। अब बडी एबाट बीमा के भयो त, बडी एबाट बीमा चाहिँ के भयो त, इलेक्ट्रोनको ट्रान्सफर भयो अरे। अब इलेक्ट्रोनको ट्रान्सफर भयो भने एमा के भयो, इलेक्ट्रोनको कम्ती भयो, कमी भयो, कम्ती भयो, र बीमा के भयो, इलेक्ट्रोन के भयो, अलिकति पहिलाभन्दा बढी भयो भएन, भयो। अब हामीलाई सबैलाई थाहा छ कि इलेक्ट्रोनको जुन चार्ज हुन्छ, इलेक्ट्रोनको चार्ज नेगेटिभ हुन्छ र जुन मेरो के भन्छ प्रोटोन हुन्छ, प्रोटोनको चार्ज के हुन्छ, पोजिटिभ हुन्छ। र कुनै पनि स्टेबल एटममा इलेक्ट्रोन र प्रोटोन दुइटै के हुन्छन् त, बराबर हुन्छ। अनि यदि त्यस्तो हो भने यहाँ हेर त, अब यहाँ त इलेक्ट्रोन, यसबाट त इलेक्ट्रोन कम्ती भयो नि त, सो यसमा कुन चार्ज बढी हुने भयो भन्दा पहिला के थियो, इलेक्ट्रोन र प्रोटोन बराबर थियो, अब इलेक्ट्रोनको कम्ती भयो भने प्लस चार्ज के भयो त, बढी भयो। त एमा कुन चार्ज आउँछ, पोजिटिभ चार्ज आउँछ, र बीमा त इलेक्ट्रोन के भयो, बढी भयो, त्यसो भए इलेक्ट्रोन बीमा के चार्ज आउँछ, नेगेटिभ चार्ज आउँछ। सो यहाँ के छ, the one who gains electron are negatively charge, the one who loses electrons are के त, पोजिटिभली चार्ज। ठिक छ, बुझ्यो कुरो? यस।
ल अर्को हेरिहालौँ अब properties of electric charge. Electric चार्जका प्रपर्टीहरू के के हुन्छन् ल हेर त, हामीलाई थाहा छ प्लस चार्ज र माइनस चार्ज हुन्छ। त्यसमा के भनेको छ, लाइक चार्ज रिपेल अरे, अनलाइक चार्ज एट्र्याक्ट अरे, ठिक छ। जुन यदि प्लस प्लस एकै ठाउँमा राखिदियौँ भने त्यो बिचमा के हुन्छ त, like charge repulsive force आउँछ। त्यहाँ के आउँछ, due to their like nature repulsive force, अथवा माइनस माइनसलाई सेम ल्यायो भने रिपल्सिभ फोर्स, तर रिपल्सिभ फोर्स, तर यो प्लस र माइनसलाई एक ठाउँमा ल्यायो भने के लाग्छ त, त्यहाँ एट्र्याक्सन हुन्छ, ठिक छ। त्यो अपोजिट एट्र्याक्ट्स भन्छ नि, हो त्यही अपोजिट एट्र्याक्ट्स। बस यसमा मात्र नि फेरि लाइफमा अप्लाई गर्ला। ओके ल अर्को हेरौँ, Quantization of charge. Charge नि के पाइएको छ भने नि, मैले अघि भर्खर जुन हाम्रो मोडर्न थ्योरी पढाएँ त्यो थ्योरीले के भन्छ, चार्ज के को कारणले आउँछ, चार्ज is due to के भन्न सकिन्छ, इलेक्ट्रोन ट्रान्सफर फ्रम वान भन्न सकिन्छ कि सकिँदैन यदि बुझ्ने हो भने। यस, त इलेक्ट्रोन ट्रान्सफरले गर्दा आउँछ भने चार्जलाई के भन्न मिल्छ भने charge on any particle is an integral multiple of basic unit of charge क्या, ठिक छ। बेसिक युनिट यानि कि इलेक्ट्रोन भनौँ न, ठिक। सो त्यसलाई के भन्छ, Q equals to plus minus NE लेख्न मिल्छ, minus for negative charge plus for positive charge, यसमा के भयो फरक परेन। तर Q equal to के लेख्न मिल्छ अरे, NE लेख्न मिल्छ। यहाँ E ले चाहिँ इलेक्ट्रोन जनाएको होइन, यहाँ E ले इलेक्ट्रोन होइन, इलेक्ट्रोनको चार्ज जनाएको। के जनाएको, इलेक्ट्रोनको चार्ज जनाएको, जुन चाहिँ कति हुन्छ भन्नु त मलाई, Anybody knows? No, nobody knows? अरे कमेन्ट गर यार, ल कमेन्ट गर त इलेक्ट्रोनको charge. Okay, what is electron? इलेक्ट्रोनको charge कति हो, 1.6 टाइम्स 10 को पावर -19 कलम हुन्छ। दिमागमा बसाइहाल, यो पुरैमा काम लाग्छ, ठिक। ल र अर्को प्रपर्टी के हो त, अर्को प्रपर्टी हो कन्जर्भेसन अफ इलेक्ट्रिक चार्ज। ल what is conservation of electric? अब कन्जर्भेसन अफ मास जुन हामीले पढेको थियौँ नि, सेम त्यही जस्तो हो। यसमा चाहिँ के हुन्छ त, इलेक्ट्रिक चार्ज जति छ नि जे गरिहाल कि, तर तिमीहरूको इलेक्ट्रिक चार्ज अन सिस्टम चाहिँ, अन सिस्टम पुरै सिस्टम जस्तै कन्जर्भ नै रहन्छ। जस्तै एउटा स्फियर छ, त्यसमा कुनै एउटा चार्ज छ, कुनै मतलब 5वटा चार्ज छ अरे, पाँचवटा पोजिटिभ चार्ज छ अरे, ठिक। अर्को स्फियरमा जस्तै दुईवटा पोजिटिभ चार्ज थियो अरे। अब के हुन्छ भने फर अब पाँचवटा त दुईतिर सर्छ होला नि त इलेक्ट्रिक चार्ज, तर नेट चार्ज चाहिँ के हुन्छ, जहिले पनि कन्जर्भ नै रहन्छ क्या भन्न खोजेको, ठिक। Okay, the total charge of an isolated system remains constant. मतलब जस्तै एउटा दुईवटा स्फियर भने एउटामा पाँचवटा भने मतलब टोटल चाहिँ सातवटा नै रहन्छ। अब जति पनि ट्रान्सफर भइहालोस् तर इलेक्ट्रिक जुन चार्ज छ त्यो चाहिँ कतिवटा नै रहन्छ, सातवटा नै रहन्छ। अर्को हेरिहालौँ, electric charge is scalar quantity. अघिदेखि कुराहरू सबै इलेक्ट्रिक चार्ज के कारणले आउँछ, इलेक्ट्रोन मुभमेन्ट, ओके सर, तर इलेक्ट्रिक चार्ज is scalar हो, म्याग्निट्युड पनि छ माथि भन्नुभयो सर, डाइरेक्सन पनि कुनै एउटा डाइरेक्सनमा त मुभ गरिरहेको होला नि त, तर पनि इलेक्ट्रिक चार्ज चाहिँ के हो त, स्केलर क्वान्टिटी हो। तर किन त, किनभने नि it does not follow vector algebra. मैले तिमीहरूलाई जब भेक्टरको डेफिनेसन पढाएको थिएँ, केमा पढाएको थिएँ, भेक्टर पढाउँदाखेरि मैले भेक्टरको डेफिनेसन लेखाएको थिएँ, त्यसमा के भनेको थिएँ that vector कुनै पनि फिजिकल क्वान्टिटीले यदि भेक्टर हुनु छ भने त्यो भेक्टर कसरी हुनसक्छ, त्यसको म्याग्निट्युड हुनु पऱ्यो, डाइरेक्सन हुनु पऱ्यो र it must follow vector algebra. यदि भेक्टर अल्जेब्रा फलो गर्दैन भने त्यो स्केलर क्वान्टिटी भइहाल्छ despite of having magnitude and direction. So electric charge is a scalar quantity. अनि अर्को के हो, charge has no relation with the speed of body. ठिक, रिलेसन हुन्न, बुझिहाल्छ। अब हेर, पोजिटिभ नेचरका कम्पाउन्डहरू र नेगेटिभ नेचरको कम्पाउन्डहरू तिमीहरूको किताबमा दिएको हुन्छ। पोजिटिभ नेचरका कम्पाउन्ड हुन्छ ग्लास रड, मतलब यसलाई जस्तै ग्लास रड र सिल्क, ग्लास रड र सिल्क एक आपसमा ल्यायो भने सिल्कमा चाहिँ नेगेटिभ चार्ज आउँछ, ग्लास रडमा चाहिँ के आउँछ त पोजिटिभ चार्ज आउँछ। जस्तै फ्लानेल र इबानाइट रड, फ्लानेलमा पोजिटिभ आउँछ र इबानाइट रडमा नेगेटिभ आउँछ। वुलन क्लोथ र रबरलाई नजिक ल्यायो भने वुलन क्लोथमा पोजिटिभ चार्ज आउँछ र रबरमा नेगेटिभ चार्ज आउँछ। अब वुलन क्लोथ र प्लास्टिकलाई एक ठाउँमा ल्यायो भने प्लास्टिकमा चाहिँ नेगेटिभ चार्ज, वुलन क्लोथमा चाहिँ पोजिटिभ चार्ज आउँछ। यो जब कुनै पनि अब्जेक्टलाई हामी टसाउँदैछौँ त्यति बेलाको कुरोहरू हो, ठिक। ल ओके ओके, ल यो के भयो, अलिकति माथि तल हुन्छ कि यस। ल ल हेरौँ त अब के छ त, चार्जिङ बाई के छ त इन्डक्सन। अब इन्डक्सनको प्रोसेस, what is induction भनेर बुझ्नुपर्छ। इन्डक्सन भनेको नि अब कुनै पनि बडी छ त्यो चाहिँ चार्जलेस छ अरे, ठिक छ, त्यसमा चार्ज छैन। चार्जलेस हुनु भनेको के हो, इलेक्ट्रिकली न्युट्रल छ अरे, ठिक। यहाँ हेर के छ अरे, अरे ठुलो भएछ पक्का ल, के छ अरे भने नि इलेक्ट्रिकली न्युट्रल छ अरे कुनै पनि बडी, के छ इलेक्ट्रिकली न्युट्रल। इलेक्ट्रिकली न्युट्रल भनेको के हो, positive charge equals to negative charge, yes or no? Yes, okay. त्यति बेला छ भने अब त्यसलाई चाहिँ प्रोसेसहरू छन् जसले गर्दाखेरि त्यसलाई चाहिँ पोजिटिभ चार्ज अथवा नेगेटिभ चार्जमा चेन्ज गर्न सकिन्छ, मतलब चार्ज बनाउन सकिन्छ। त्यो प्रोसेसलाई चाहिँ के भन्छ त? इन्डक्सन भन्छ। ओके ओके, के छ? If a charge body is made closer to a neutral body the charges are separated. जस्तै हेर त, मैले यहाँ के गरेको छु, पोजिटिभ चार्जलाई जब कुनै पनि बडी जसमा पोजिटिभ इलेक्ट्रोन र पोजिटिभ र नेगेटिभ दुइटै हुन्छ नि त, त्यसमा त्यो दुइटै थियो अरे। अब यो प्लस चार्जले के गर्यो त? प्लसलाई रिपेल गरेर यतातिर धकेलिदियो, यतातिर आयो, तर माइनस माइनस जतिलाई के गर्यो त? एट्र्याक्ट गर्दैछ, ठिक छ। यहाँ एट्र्याक्सन हुँदैछ तिमीहरूको बिचमा, माया पलाउँदैछ, र यतातिर के हुँदैछ? यतातिर हुँदैछ तिमीहरूको के हुँदैछ? इस तरफ क्या हो रहा है? यहाँ रिपल्सन, के हुँदैछ? रिपल्सन हुँदैछ। ल, यदि रिपल्सन हुँदैछ भने जस्ट अब हेर त के हुँदैछ, charges are developed only until the charge bodies remain closer. जबसम्म यो जुन चार्ज बडी छ त्यसलाई नजिकमा ल्याउँछौ त्यति बेलासम्म यो रिपल्सन हुने, एट्र्याक्सन वा रिपल्सन हुने हो, ठिक छ, नत्र हुँदैन, यति नत्र हुनेवाला छैन। यो प्रोसेसलाई के भनिन्छ त? इलेक्ट्रोस्ट्याटिक इन्डक्सन भन्छ, ठिक छ। ओके, अब यो बडीलाई हटाइदिउँ भने त्यसलाई त्यो गइहाल्यो क्या त चार्ज। अब त्यो चार्ज प्लस र माइनस फेरि आफ्नै इनिसियल पोजिसनमा भइहाल्छ। अब यसमा टर्म्सहरू के के छन् त? अब हेर त, यो त के, अब यो त ठिक छ। अब यसमा टर्म्सहरू हेरिहाल, सरी, ल टर्म्स हेर त, induce charges. What is other induce charge? Charges appearing on two ends due to induction. यो इन्डक्सन जुन प्रोसेस भयो यो दुई एन्डमै चार्जहरू आएको छन् कि छैन? हो, यो जुन दुई एन्डमै चार्जहरू आएका छन् नि, यो चार्जेसलाई के भन्ने त? इन्ड्युस चार्जेस भन्ने, ठिक छ। अनि यो जुन बडी छ, यो बडीमा जुन चार्ज छ त्यसलाई के भन्ने? इन्ड्युसिङ चार्ज भन्ने। Charges appearing on charge conductor is inducing charge, ठिक छ। अब हेर फ्री चार्ज, हेर फ्री चार्ज भनेको charges that are appeared far from the inducing charges. के हेर त, इन्ड्युसिङ चार्जेसबाट, इन्ड्युसिङ चार्जेस भनेको charges in the body, right. यो बडीभन्दा जुन टाढाको चार्जेसहरू छ, टाढाको चार्जेसलाई के भन्ने त? Free charges. Charges that are appeared far from the inducing charges, in this case positive is the free charge. Got the point? Yes. अब कुनै प्रोसेसबाट यदि मैले के गरेँ हेर ल, कुनै प्रोसेसबाट यो जुन छ नि, यो प्लस चार्जलाई मैले अर्थमा फ्लो गराइदिएँ अरे, केमा फ्लो गराइदिएँ? अर्थमा फ्लो गराइदिएँ भने अब यो बडीमा के मात्र चार्ज छ भन्दा नेगेटिभ मात्र छ कि छैन त? यो बडी अब के भयो? नेगेटिभली चार्ज भन्दा भयो कि भएन? हो, यो बनाउन सकिन्छ। यो कसरी त? यहाँ आएर चार्जिङ अ बडी, 4 मार्क्सको क्वेसन हो यो, charging the body by induction. मैले खालि फिगर बनाएर छोडिदिएको छु, म लेखाइदिन्न, यति त तिमीले आफै गर्नु पर्यो, ठिक छ। बस प्रोसेस के लेख्ने भने एउटा कुनै बडी छ, त्यो बडीमा पोजिटिभली चार्ज छ, पोजिटिभली चार्जलाई मैले कुनै पनि न्युट्रल बडीको छेउमा ल्याएँ, न्युट्रल बडीको छेउमा ल्याइसकेपछि के भयो त? यो प्लस प्लस र प्लसको बिचमा रिपल्सन भयो त प्लस एकातिर गयो, नेगेटिभ अर्कोतिर गयो। र थर्ड स्टेपमा मैले के गरेँ भने यो जुन अर्को साइड छ त्यसलाई मैले अर्थमा के गरिदिएँ त यसरी, what is that specific term भनौँ न कि अर्थिङ गराइदिएँ भन्दा पनि भयो, अथवा यो चार्जलाई मैले के गरेँ यहाँदेखि एउटा त्यो दिएर यसमा फ्लो गराइदिएँ। अब त्यो फ्लो गराइदिएँ, जब यो चार्ज सबै गइहाल्यो यसमा, अनि त्यसलाई हटाइदिएँ। हटाइसकेपछि के पाएँ मैले? यसलाई पनि हटाइदिएँ, यसलाई पनि हटाइदिएँ। अब यहाँ के मात्र छ त? नेगेटिभ चार्ज मात्र छ त। अब यो बडी के भयो त? नेगेटिभली चार्ज भयो। त यो चारवटा स्टेप तिमीहरूले चाहिँ त्यहाँ लेख्नु पर्यो। सेम पोजिटिभमा चाहिँ, पोजिटिभमा यो बडी मात्रै फरक हुन्छ, अब फ्री चार्ज अर्थमा फ्लो गर्छ र तिमीहरूको यहाँ यसरी बडी पोजिटिभली चार्ज भइहाल्छ। यो 4 मार्क्समा आउँछ क्वेसन कहिलेकाहीँ, ठिक। ल ल, अब कन्डक्टर हेर त, what are conductors? Conductor भनेको के हो? कन्डक्टर भनेको त्यो त्यस्तो चार्ज स्पिसिस, त्यस्तो स्पिसिस जसले चाहिँ के गर्छ त, चार्जेसलाई फ्लो गर्न दिन्छ आफूबाट, जस्तै कपर, ब्रास, सिल्भर, मर्क्युरी, त्यस्तोहरू, अरे मेटल्सहरू भनौँ न, ठिक। अब इन्सुलेटर हेर, इन्सुलेटर भनेको do not allow the electric charge to flow through them, example polythene, glass, silk, rubber, etc, ठिक छ। बुझ्यो नि? बुझ्यो नि कुरा? यो त आउँछ तिमीहरूलाई, मलाई थाहा छ। अर्को हेरौँ, some important cases. Some important cases are quite necessary है। ल हेर त के छ त, if the charge is given to a conductor, यदि कुनै पनि चार्ज हामी कन्डक्टरमा दिन्छौँ भने के हुन्छ त, the charges are spread all over the body of the conductor. Charges के हुन्छ त, पुरै बडीमा छरिन्छ। ओके ओके, ल यो पोइन्ट थियो। अर्को पोइन्ट हेर, if charge is given to a insulator, यदि इन्सुलेटरमा दिइन्छ भने the charges are spreaded, are not spreaded, sorry not spreaded but are concentrated at the point of conductance. अब जुन पोइन्टमा मैले त्यसलाई, जस्तै यो इन्सुलेटर छ होइन, जुन पोइन्टमा मैले त्यसलाई छुवाएँ नि होइन, जुन पोइन्टमा मैले त्यसलाई छुवाएँ र त्यसको एरियामा चाहिँ के हुन्छ त, त्यहाँ चार्ज, सबै चार्ज त्यहीँ हुन्छ, त्यसमा पुरै बडीमा चाहिँ छरिँदैन भन्न खोजेको, ठिक। ल फर अ स्फेरिकल कन्डक्टर, यदि कन्डक्टर स्फेयरको छ भने the charges could be stated as if they are concentrated at the center। ल, अब यो कुरो स्फेरिकल कन्डक्टरहरू जुन हुन्छ नि, स्फेरिकल कन्डक्टर भन्दा पनि हामीले होमोजेनियस कन्डक्टरहरू भनौँ नि, जसको चारैतर्फ के छ त एक्सेसहरू त्योहरू के भन्छ पुरै बडी राम्ररी एकदम डिस्ट्रिब्युटेड छ भने त्यति बेला चाहिँ के हुन्छ भने जो राम्रो कन्डक्टरहरू हुन्छ त्यो चाहिँ के हुन्छ सेन्टर, त्यसको सेन्टरबाट जुन चार्जहरू हुन्छ त्यसको सेन्टरबाट ओरिजिनेट भएको जस्तो देखिन्छ। Okay, as electric field lines are radial it appears to be coming from the center। ल ठिक, ल फिल्ड लाइन्सको बारेमा अर्को च्याप्टरमा पढौँला, अहिले त्यति पढ्दैन त्यति तिमीहरूलाई। ल अहिले बेसिक बेसिक टर्म्सहरू छ। ल हेर त, surface charge density, what could be stated as surface charge density? Surface charge density जसरी हामीले मास डेन्सिटी पढेको थियौँ नि, density equals to mass per unit volume पढेको थियौँ, यस पढेको थियौँ। सेम त्यही तरिकाले जुन सर्फेस चार्ज डेन्सिटी हुन्छ त्यो चार्ज पर युनिट एरिया हुन्छ। के हुन्छ? पर युनिट एरिया। के हेरेर चार्ज पर युनिट एरियालाई के भनिन्छ त? सर्फेस चार्ज डेन्सिटी भनिन्छ। यसै गरी तिमीहरूले सर्फेस चार्ज डेन्सिटी मात्र नभइकन लिनियर चार्ज डेन्सिटी पनि हुन्छ, जसलाई हामी ल्याम्डाले डिनोट गर्छौँ, त्यो भनेको क्यू अपन एल भइहाल्छ। ठिक छ। ल चार्ज अपन चार्ज भनेको क्यू भइहाल्यो, एल भनेको लेन्थ भइहाल्यो। ठिक छ। स्टिल यहाँ हेर, still surface density is maximum at apex है। यति कुरो गरिसक्दा पनि हेर त सर्फेस चार्ज डेन्सिटी जुन हुन्छ नि, म्याक्सिमम चार्ज डेन्सिटी चाहिँ कहाँ हुन्छ? एपेक्स भनेको कुना कुना भनेर बुझ्दा भयो क्या, जहाँ पनि पोइन्टेड एन्ड्स देख्छौ नि त्यहाँ चाहिँ के हुन्छ त चार्जहरू बढी भएर बसेका हुन्छन्। कुरो बुझ्यौ? जहाँ पनि कुना देख्दैछौ भने चार्ज चाहिँ बढी भएर बसेका हुन्छन्। जस्तो तर यो स्फेरिकलमा त कुना त केही पनि छैन नि त, यसैले यो चार्ज के भयो पुरै फुल्ली डिस्ट्रिब्युटेड भएर बस्यो। तर यहाँ हेर त रेक्ट्याङ्गलमा के भएको छ, रेक्ट्याङ्गलमा त यो कुना कुना चाहिँ बढी छ नि त, हो त्यो कुना कुना छ नि त, कुना कुनामा के हुन्छ त सर्फेस चार्ज डेन्सिटी के हुन्छ त अलिकति हाम्रो बढी हुन्छ। Got the point? Yes. अब हेर एक्सन अफ पोइन्ट, एकदम सजिलो टपिक छ यो पनि। एक्सन अफ पोइन्ट पनि हेर, एक्सन अफ पोइन्ट भनेको सिम्पल सिम्पल कुरो हो। यहाँ हेर, जस्तै यहाँ हेर कुनै पनि यो चार्ज बडी छ अरे, ल यो के छ अरे, यो तिमीहरूको के छ, यो तिमीहरूको चार्ज बडी हो अरे। के हो? चार्ज बडी, चार्ज बडी। ठिक। त अब यो पोइन्टेड एन्ड्स यहाँ छ, यसको मतलब म्याक्सिमम चार्ज जुन छ, जुन सानो भयो ल, जुन म्याक्सिमम चार्ज छ त्यो यहाँ छ, हो कि होइन भन। अब के गर्छ भने यो जुन यहाँ म्याक्सिमम चार्ज छ नि, यहाँ एयर मोलिकुल्सहरू पनि छन् कि छैनन्, यसमा प्लस, यसमा माइनस, यसमा प्लस, यसमा माइनस चार्जहरू छन् कि छैनन् भन, छ। त्यसले के गर्छ त यो जुन चार्ज छ नि, यो छ नि एयर मोलिक्युल्स, यसले चाहिँ एयर मोलिक्युल्सलाई के गरिदिन्छ त चार्ज गरिदिन्छ। अब एयर मोलिक्युल्सलाई इन्ड्युस चार्ज गराइदिन्छ। अब चार्ज गरिसकेपछि के भयो त, यताबाट यसरी अर्कोतिर चार्ज गरिसकेपछि यो यतातिर एउटा फ्लो जस्तो देखिन्छ, जसले गर्दाखेरि इलेक्ट्रोन फ्लो भनौँ अथवा के भनौँ भने त्यो जुन चार्जिङ जस्तो चार्जिङको फ्लो देखिन्छ, जसले गर्दाखेरि यो जुन मेरो क्यान्डल छ नि, यो क्यान्डल के हुन्छ त अलिकति टाढा भएको जस्तो देखिन्छ। ठिक छ, जुन जुन पोइन्टमा बुझ्यो बुझिनस्, यो कति बेला मात्र जब पोइन्टेड एन्ड्सलाई हामी केही कुराको नजिक ल्याउँछौँ त्यति बेला मात्र। पोइन्टेड एन्ड चार्ज स्पिसिज है, चार्ज हुनु पर्यो। ठिक ठिक। ल ओके, सो यो नोट तिमीहरूलाई म प्रोभाइड गरिहाल्छु त्यति बेला मात्रै। कुरो के हो भने यसमा पनि पोइन्टेड एन्ड्समा म्याक्सिमम चार्ज हुन्छ। ठिक। ल यहाँ त के लेखेको छ, when air molecules come closer to the pointed ends they get some same charge and are repelled out. Okay, very good, यो पढेको भर्खर। एन्ड त्यसो due to which wind takes away some charges from it. अब यहाँ के गर्छ, जुन मैले के भनेको तिमीहरूलाई, यहाँ चार्जको फ्लो देखिन्छ नि त होइन, यो चार्जको के देखिन्छ, यसरी फ्लो देखिन्छ। यो फ्लोको कारणले चाहिँ के हुन्छ, यो जुन क्यान्डल छ नि, यो क्यान्डल यता यसरी बलेको देखिन्छ, सिधा बल्नु पर्ने बट यसरी बलेको देखिन्छ। ठिक। दुईचोटि एक्सन अफ पोइन्ट आउँदैछ त, के भएको? ल ठिकै छ। युजेस हेरिहाल, यसको युजेस कहाँ हुन्छ, लाइटनिङ कन्डक्टर। अब बुर्ज खलिफामाथि एउटा सानो टपिक टुप्पो राखेको छैन होइन, जहाँ मान्छे गएर रु गरेर एकदम त्यो गर्दैछ, त्यो किन राखेको हो त, त्यो किन राखेको त, त्यसको माथि पनि त्यो राख्नुको पछाडि कारण छ, ताकि के होस् त, building should have pointed ends to at the top for the safe discharge of the electricity. त्यहाँ चाहिँ राखेको के हो भने इलेक्ट्रिसिटी पर्दा त्यहाँ झरोस् र त्यहाँबाट तिनीहरूले रियालिटीमा तिनीहरूले चाहिँ के गर्छन् भने इलेक्ट्रिसिटी पैदा गरिहाल्छन् त्यहाँदेखि होइन, स्टोर गरेर राखिहाल्छन्। तर त्यो चाहिँ बिल्डिङलाई केही फरक नपरोस् त्यसले भन्दाखेरि यदि हामीलाई चाहिन्छ भने त्यसलाई चाहिँ हामी के गर्न सक्छौँ त, अर्थमा डिस्चार्ज पनि गराउन सक्छौँ। ठिक। ल अर्को के छ, इलेक्ट्रिक पोल्समा कन्डक्टर राखिएको हुन्छ, सो if leakage छ भने गइहाल्छ। ल।
पोइन्टेड कन्डक्टर इलेक्ट्रिक पोलहरूमा के हुन्छ भने पोइन्टेड कन्डक्टर्सहरू राखेको हुन्छ। पोइन्ट मतलब पोइन्टेड भन्नाले एउटा कुना जस्तो भएको राखिएको हुन्छ अरे पोलको माथि टुप्पो सुप्पोतिर साइड साइडतिर, ठिक। त्यो चाहिँ किन राखिएको हुन्छ भने त्यो किन राखिएको हुन्छ ताकि यदि पोलमा यदि इलेक्ट्रिसिटी छ भने पनि नि त्यो के भइहालोस् त, लिकेज, यदि लिकेज छ भने पनि त्यो के कहाँ गइहालोस्, अर्थमा गइहालोस्। बुझ्दैछ कुरो? यस। ल अब न्युटन्सको चोरी गरेर होइन, न्युटन्सको आन्सर सिट हेरी हेरी होइन, कलम्सले के दिए त, न्युटन्सको आन्सर सिट हेरी हेरी कलमले, अब सरले त पुरै हेरिहाल्नुहुन्छ होइन, अब सरले पुरै हेरिहाल्नुहुन्छ, हेरिसकेपछि मार्क्स काट्नुहुन्छ, सेम सेम नलेखे, न्युटनले के भन्नु, ओए सेम सेम नलेखे, पुरै अलिअलि मिलाई मिलाई लेख। त कलमले के गर्यो, जुन टु चार्जेस, अब चार्ज त्यसले के गर्यो त, जुन मास थियो नि मासको ठाउँमा चार्ज लेख्न थाल्यो क्या। के लेख्यो हेर त, two charges attract or repel each other with a force which is directly proportional to the product of magnitude of charges, inversely proportional to the square of distance between them। ठिक, न्युटन लमा के भनेको थियो, युनिभर्सल लमा force is directly proportional to the product of their masses, अनि त्यसपछि inversely proportional to the square of distance between them। ठिक, सुरुको त्यसले के गरिदियो, अलिकति चेन्ज गरेर प्रोडक्ट अफ चार्जेस मात्र गरिदिएको छ, केही त्यसमा फरक पर्नेवाला छैन। ठिक, सो त्यहाँबाट तिमीहरूको यो क्यालकुलेसन त तिमीहरू गरि नै हाल्छौ। तर एउटा कुरा यहाँ जुन जी, अब यहाँ युनिभर्सल ग्राभिटेसनल कन्सटेन्ट हाल्नु भएन, त्यसले के हाल्यो त, के हाल्यो। ठिक छ, जुन के छ नि त्यसको भ्यालु चाहिँ के हुन्छ त, 1/4 पाई एप्सिलन not हुन्छ। यसलाई के पढ्ने, एप्सिलन not पढ्ने। के पढ्ने, एप्सिलन not. Epsilon not भनेको के हो, permittivity of free space or vacuum. Permittivity भनेको कुनै पनि चार्ज छ नि त्यो कति फ्लो हुन सक्छ त, मतलब होइन, कतिको तरिकाले फ्लो हुन सक्छ फ्री स्पेसमा, फ्री स्पेस अथवा एयरमा। ठिक, फ्री स्पेस अथवा एयरमा, जसको भ्याल्यु कति हुन्छ, भ्याल्यु यो याद राख्नुपर्ने कुरो हो, 8.85 into 10 to the power -12 coulomb square newton inverse meter square। ठिक छ, कुरो बुझ्यो? यस। अनि अर्को कुरा, यदि यो जुन फोर्स छ, फोर्स पोजिटिभ आउँदैछ भने रिपल्सिभ हुन्छ, या नेगेटिभ आइरहेछ भने के हुन्छ त, एट्र्याक्टिभ हुन्छ। It totally depends upon this two charges क्या। जस्तै यो एउटा चार्ज पोजिटिभ छ, अर्को पनि पोजिटिभ छ भने दुइटै फोर्स के आयो मेरो पोजिटिभ नै आउँछ, पोजिटिभ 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 नै, र दुई पोजिटिभ आयो भने के भयो, रिपल्सिभ भइहाल्यो अभियसली। यस। अथवा जस्तो चार्जहरू के छ, एउटा चार्ज नेगेटिभ छ, अर्को charge negative, negative negative answer के आउँछ, पोजिटिभ आउँछ। त्यो पोजिटिभ आयो भने के हुन्छ, रिपल्सिभ। त्यसैले सेम चार्जेस के रिपेल। ठिक छ, कुरोहरू आउँदैछ नि, अब सेन्स बनाउँदैछ नि। यस। अब ठ्याक्कै यदि हामीलाई के हुन्छ भने न्युमेरिकलहरूमा के को भ्यालु ठ्याक्कै लेख्दाखेरि अब हरेक न्युमेरिकलमा गर्दा पनि भयो, तर ठ्याक्कै यदि एउटा याद भइहाल्यो भने त्यो पनि सजिलो टर्म हुन्छ। र यसमा चाहिँ हामी के को भ्यालु चाहिँ कति भइहाल्छ त हेर, यहाँ सिधै सिधै 4 पाई एप्सिलन not थियो नि, के को भ्यालु के इक्वल टु कति थियो, 1/4 पाई एप्सिलन not. Epsilon नटको भ्यालु त यो हो, त्यसलाई यहाँ रिप्लेस गर्दा के को भ्यालु कति आयो, 9 into 10 to the power 9 newton meter square coulomb inverse आयो। Got the point? Yes. अब हेर रिलेटिभ पर्मिटिभिटी, सर पर्मिटिभिटी भनेको त बुझेँ, रिलेटिभ पर्मिटिभ भनेको के हो? अरे रिलेटिभ पर्मिटिभ भनेको कुनै पनि अब्जेक्ट नि, कुनै पनि कुनै पनि चार्ज, जस्तै फ्री स्पेसमा त एप्सिलन not आइहाल्यो, राइट, पर्मिटिभिटी। तर कुनै पनि मिडियम छ भने त्यहाँ, जस्तै मिडियम त जे पनि हुन सक्छ नि, अब जस्तै सलिड छ होइन, स्टिल छ होइन, ब्रास छ, मिडियम त जे पनि हुनसक्छ, कन्डक्टरहरू नि, त्यो कन्डक्टरबाट चाहिँ त्यो मिडियमबाट चाहिँ कति पर्मिटिभिटी त्यसको त्यसमा चाहिँ फ्लो हुने क्यापासिटी कति छ त, त्यसलाई चाहिँ के भनिन्छ त, त्यसलाई चाहिँ के भनिन्छ त, मिडियमको पर्मिटिभिटी भनिन्छ। त्यसलाई के भनिन्छ, मिडियमको पर्मिटिभिटी, इएम भनिन्छ। ठिक छ, के भनिन्छ, इएम भनिन्छ। के भनियो फेरि भन, इएम भनियो। जहाँ चाहिँ then अब हेर, अब then relative permittivity भनेको के हो त सर? अरे रिलेटिभिटी लेख्दैछु हेर न, रिलेटिभ पर्मिटिभिटी, रिलेटिभ पर्मिटिभिटी भनेको हो permittivity of the medium upon permittivity in free space. ठिक छ, त्यसलाई चाहिँ के पनि भनिन्छ त, अब त्यसलाई चाहिँ अब तिमी इआर पनि भन्न सक्छौ अथवा क्यापिटल के पनि। अब सर के अघि पनि अहिले पनि यो चाहिँ क्यापिटल के हो, अघिको चाहिँ स्मल के थियो ल। र यो जुन के छ, के इक्वल्स टु के भइहाल्यो, इएम बाई एप्सिलन not, यानि कि यहाँबाट एउटा फर्मुला आउँछ that EM जुन छ त्यो के एप्सिलन not हुन्छ। ठिक छ, कुनै पनि मिडियम दिएको छ भने त्यसलाई के एप्सिलन not भन्न मिल्यो। के भनेको के भनेको के हुन्छ, केलाई चाहिँ के भनिन्छ त, के चाहिँ के हो त, डाइइलेक्ट्रिक कन्स्ट्यान्ट हो अथवा रिलेटिभ पर्मिटिभिटी कन्स्ट्यान्ट हो। ठिक, ल अब हेर त, dielectric constant can be defined as the ratio of the force of attraction or repulsion between two charges placed at a certain distance in air or vacuum and to the अब यसमा चाहिँ टु the यत्रो ठुलो डेफिनेसन छ, भन्न चाहिँ खोजेको कुरा यो हो कि यो जुन के छ नि, केलाई अब इएम अपन एप्सिलन not पनि लेख्न मिल्यो होइन। र के को अर्को पनि डेफिनेसन छ जसलाई चाहिँ के भन्ने रेसियो अफ फोर्स, दुईटा यदि दुईटा एउटा क्यू चार्ज यहाँ छ, क्यू चार्ज यहाँ छ, यिनीहरूको बिचमा फोर्स, ठिक छ। अब हेर, यो यदि क्यू चार्ज यदि मेरो एयरमा छन् अथवा फ्री स्पेसमा छन् भने त फोर्स, यो फोर्स छ, फोर्स भनेको फोर्स इन एयर लागिहाल्यो जसलाई एफ not भनिदिउँ। र यही क्यू चार्जलाई मैले के गरेँ त, अब यही क्यू चार्जलाई के गरिदिएँ त मैले, अब यही क्यू चार्जलाई यदि कुनै मिडियममा राखिदिएँ भने यसमा त अर्कै फोर्स आउला नि त, किनभने यसमा एप्सिलनको भ्यालु त अर्कै हुन्छ, एप्सिलन not त हुँदैन। त्यसैले केलाई अर्को टर्ममा के पनि लेख्न मिल्छ, एफएम बाई एफ not, अरे के पनि लेख्न मिल्छ, एफ एयर अथवा एफ not by FM पनि लेख्न मिल्छ। सर यहाँ माथि मिडियम यहाँ तल मिडियम अलिकति प्रब्लम भयो। अरे प्रब्लम के भन्छ, प्रब्लम किन कसरी आयो प्रब्लम? यहाँ हेर त, यदि मैले यहाँ हेर त के को भ्यालु कति भनेको छु, अरे के को भ्यालु मैले के को भ्यालु कति भनेको छु, के को भ्यालु भनेको छु F naught by FM. Yes yes yes. अब हेर त यसको भ्यालु कति हो, 1/4 by epsilon naught Q1 into Q2, ठिक। अब यो मिडियममा पनि त्यही चार्ज छ, 1/4 बाई एप्सिलन हो नि त, यहाँ इन मिडियम भनौँ न, Q1 into Q2, Q1 Q2 cancel, 4 pi 4 pi cancel, माथि कति बच्यो 1 अपन एप्सिलन not, यहाँ कति बच्यो 1 अपन एप्सिलन मिडियम, ठिक छ। यानि कि 1 upon epsilon naught into epsilon naught epsilon medium by m, यानि कि कति आयो epsilon medium by epsilon naught. Means के भनेको इएम बाई ई not पनि हो र के भनेको के पनि लेख्न मिल्छ, एफ not by FM पनि लेख्न मिल्छ। यो चाहिँ फोर्सको रिलेटिभमा, ठिक छ, फोर्सको डिफिनेसनबाट र अर्को चाहिँ के को डिफिनेसनबाट, रिलेटिभ पर्मिटिभिटीको डिफिनेसनबाट। सो डाइइलेक्ट्रिक कन्स्ट्यान्टको दुईटा फर्मुला भइहाल्यो तिमीहरूको लागि। कुरो बुझ्यौ? यस। ल अब कुरो के बुझ्यो हेर त, the value of K is more than 1, जहिले पनि इन्सुलेटिङ मिडियमको लागि जहिले पनि के हुन्छ त मोर देन 1 हुन्छ, ठिक ठिक। के को भ्यालु जहिले पनि म्याक्सिमम टाइममा तिमीहरूको 1 नै 1 भन्दा बढी नै आउँछ, ठिक। ल force of medium equals to force of air divide by K, यहाँबाट फोर्स अफ मिडियम यता ल्यायो भने केलाई अर्कोतिर ल्यायो भने force of medium equals to force of air divide by K। अब यो फोर्स के के को बिचमा हो, अरे चार्जेसहरूको बिचमा, बस मिडियम फरक छ, अरू केही पनि होइन, ठिक। चार्जेसहरूको बिचमा हो तर बस मिडियम फरक छ। As K is more than 1, के को भ्यालु त 1 भन्दा बढी हो, यसको मतलब फोर्स अफ मिडियम के हुन्छ, जहिले पनि फोर्स अफ एयर भन्दा सानो आउँछ। सर कसरी, यो बुझेन सर मैले। ल यदि तैँले बुझिनस् भने यहाँ force in medium equals to force in air divided by K छ। अब के को भ्यालु जहिले पनि 1 भन्दा ठुलो, 1.5 मान्दैन त एकछिनको लागि, यो कति आइहाल्छ यो F of air divided by 1.5, ठिक। यो 1 डिभाइड बाई 1.5 कति हुन्छ, कति हुन्छ? It will be in my opinion, अब डिभिजन नै गर्नु पर्यो, wait let me do in calculator. If we divide 1 divided by 1.5, we'll get 0.66. Okay, so कति आयो 0.66 F of air आयो। सो अब हेर त F of medium equal to 0.66 F of air छ, त कुन ठुलो भयो भन त, F of air ठुलो भयो। Yes or wrong? Yes, त्यही कुरा त यहाँ पनि भनेको छ that F of medium is always less than, मतलब F of air जहिले ठुलो हुन्छ। Yes or wrong? Yes, मैले एक्सप्लेन गरेको कुरो मिल्यो है त। ल अब हेर, अब चाहिँ यसमा एउटा खालको न्युमेरिकल मात्र बन्छ क्या तिमीहरूको, के बन्छ त फोर्स बिट्विन मल्टिपल चार्जेस। यसमा एउटा न्युमेरिकल यदि आउने हो भने फोर्स बिट्विन मल्टिपल चार्जेसको मात्र आउँछ। अब कुरो मलाई एउटा कुरा भनिदियो, यो जुन फोर्स छ नि, फोर्स भन्ने चिज भेक्टर क्वान्टिटी हो कि स्केलर क्वान्टिटी हो? सर भेक्टर क्वान्टिटी हो। फोर्स त हामीले पढेको छौँ, it's mass into acceleration. Force भनेको चाहिँ के हो सर? तिमीहरू भन्छौ sir it is vector quantity, vector quantity. Yes sir yes. अब जस्तै एउटा पोजिटिभ चार्ज यहाँ छ, एउटा पोजिटिभ यहाँ छ, तर एउटा नेगेटिभ चार्ज चाहिँ यहाँ छ, ठिक। अब कुरो बुझ्ला, यो पोजिटिभ र पोजिटिभको बिचमा के हुन्छ होला? अब यहाँ तिमीहरूलाई यसरी सोधेन, यहाँ तिमीहरूलाई यसरी सोधिदियो एकछिनको लागि के find net force on minus Q due to plus Q on both, due to plus Q. यो प्लस र यो प्लस गर्दा यो क्यूमा चाहिँ कति फोर्स लागिरहेछ त भनेर तिमीहरूलाई सोधिदियो अरे, ठिक। अब कुरो भन्दा मलाई यहाँ हेर, यो जुन यता हेर, यो प्लस क्यू र माइनस क्यू यसमा कुन चार्ज लाग्छ, कुन फोर्स लाग्छ? एट्र्याक्टिभ फोर्स लाग्छ सर। कुन फोर्स लाग्छ? एट्र्याक्टिभ फोर्स लाग्छ सर। ओके, यति के लाग्छ? एट्र्याक्टिभ फोर्स लाग्छ। यस, अब यो पोइन्टमा कुन फोर्स लाग्यो? एट्र्याक्टिभ फोर्स लाग्यो। ल मैले यसलाई यसरी लेखिदिएँ। एट्र्याक्टिभ फोर्सको डाइरेक्सन कतातिर? यतातिर डाइरेक्सन, यस रङ, यस। त मैले यो एट्र्याक्टिभ नलेखिकन यसलाई के लेखेँ? एफ अफ ए लेखेँ, ठिक। यसको भ्यालु कति भइहाल्छ? F of A equals to Q, जस्तै यो 1, यो 2, यो 3 हो भने Q1 Q2 divided by 1 upon यहाँ कति हुन्छ? 4 बाई एप्सिलोन not, ठिक, यति हुन्छ। यस, र यो फोर्स अफ के छ? एट्र्याक्सन छ। अब हेर, एउटा पोजिटिभ एउटा नेगेटिभ, त्यसैले यहाँ माइनसमा आउँछ। यस यस। अब त्यो एट्र्याक्सन भनिसकेपछि लेखिराख्नु परेन क्या, माइनस भनेको एट्र्याक्सन हो नि त, त्यो म्याग्निट्युड, त्यो त माइनस र प्लस किन लेख्ने हामी? किन लेख्ने? किनभने एट्र्याक्सन कि त्यो देखाउँछ। अब म सिधै सिधै यदि यहाँ एट्र्याक्सनले लेख्दैछु भने त्यसले मतलब भएन मलाई, ठिक। अब हेर त यो जुन यो माइनस क्यू छ होइन, यो माइनस क्यू टू, अब हेर त यसको र यसको बिचमा पनि एट्र्याक्टिभ फोर्स हुन्छ। कुन फोर्स हुन्छ? एट्र्याक्टिभ फोर्स हुन्छ। अब यो दुईटाले गर्दा यसमा नेट चार्ज अब कसरी निकाल्छ हो, त्यसमा डिपेन्ड गर्छ कुरो। अब हेर त दुईटा भेक्टर छ, के छ? दुईटा भेक्टर एक आपसमा आइरहेछ। यसको मतलब अब यसको रिजल्टेन्ट निकाल्नु पर्यो। यो जहिले पनि यदि भेक्टर, कुनै पनि दुईटा भेक्टर एउटा पोइन्टमा काम गर्दैछ भने त्यहाँ के लाउनु पर्यो? रिजल्टेन्ट लाउनु पर्यो। त्यसो भए अब सबै भेक्टरको जुन प्यारालेलोग्राम ल छ, ट्रायङ्गल ल छ, एङ्गल छ, त्यो सबैको फर्मुलाहरू तिम्रो दिमागमा क्लियर हुनु पर्यो क्या अब चाहिँ, किनभने भेक्टोरियल रिप्रेजेन्टेसन आयो नि त, अब हरेक कुरामा छिर्दैछ नि त कुरोहरू हो। त्यसैले तिमीहरूलाई आउनु पर्यो, ठिक। अब हेर त यहाँ हेर, यो जुन प्लस क्यू चार्ज छ, यो क्यू चार्जले गर्दा क्यूमा हेर त रिपल्सिभ फोर्स लाग्दैछ नि त, दुइटै प्लस छन् त रिपल्सिभ फोर्सको डाइरेक्सन यतातिर छ। अनि अर्को हेर त, अर्को यो दुइटाको बिचमा पनि रिपल्सिभ, रिपल्सिभको डाइरेक्सन यतातिर, यो दुइटाको बिचमा पनि रिपल्सिभ, रिपल्सिभको डाइरेक्सन यतातिर, यो सबैको बिचमा पनि रिपल्सिभ। अब यदि सबै रिपल्सिभ छन् भने, यसरी सबै रिपल्सिभ छन् भने नेट फोर्स कति भइहाल्छ हेर त, सबैलाई जोडिदेऊ, तर कुन डाइरेक्ट जोड्ने होइन भ्याल्युलाई, जहिले पनि एउटा रिजल्टेन्टको पारामा जोड्ने। जस्तै ए भ्याक्टर, जस्तै अब जस्तै ए प्लस, जस्तै 2 प्लस 2, यसको भ्यालु 2 आयो, यसको भ्यालु 2 आयो, सिधै गएर 4, no you can do this, ठिक। तिमीहरूले लेख्ने कसरी? अब यसलाई F plus F vector plus F vector लेख्दैछौ भने यसलाई यसरी एफ स्क्वायर प्लस अर्को एफको square plus 2 F dot F cos theta भनेर लेख्नु पर्यो, किनभने अब चाहिँ रिजल्टेन्ट निकाल्दैछौ नि त नेट फोर्स भनिसकेपछि, ठिक। भेक्टोरियल रिप्रेजेन्टेसनमा तिमीहरूले यहाँ चाहिँ के गर्नु पर्यो त, रिजल्टेन्ट निकाल्नुपर्छ कान्छा कान्छी हो, ठिक छ। ल अब हाम्रो थ्योरी यही सकेको, सर्ट एन्ड स्विट च्याप्टर थियो कि थिएन? यस थियो। अब हेरौँ त यहाँ के छ हेर, what happens to a body's mass when it gets positively charge. ल सोच त अलिकति, मास पोजिटिभली चार्ज, पोजिटिभली चार्ज भनेको के हो? कुनै पनि अब्जेक्टमा इलेक्ट्रोनको कमी हुँदाखेरि पोजिटिभ चार्ज आउँछ, हो कि? इलेक्ट्रोन ट्रान्सफर भयो भने, हो कि भन त, इलेक्ट्रोन भागो, इलेक्ट्रोन भागो भने इलेक्ट्रोनको पनि एउटा सर्टेन मास छ क्या, ठिक। त्यो इलेक्ट्रोन भागो भने मास के भयो? नेट मास डिक्रिज हुने भयो, ओके। ल, A glass of rod is rubbed with silk and it acquires a charge of 80. What is the charge on silk? ल अब एउटाले जति एक्वायर गर्दैछ, दुईटा अब्जेक्ट छ यहाँ, के कुन अब्जेक्ट छ? एउटा अब्जेक्ट छ तिमीहरूको सिल्क छ, ठिक, अर्को छ ग्लास रड, ठिक। ग्लास रडमा चाहिँ के आउँदैछ अरे? पोजिटिभ चार्ज आउँदैछ, सिल्कमा नेगेटिभ चार्ज आउँछ, तर भ्यालु त त्यति नै हुन्छ नि त, तर कुन चार्ज आउँछ? नेगेटिभ आउँछ। कुरो बुझ्दैछ? यस। ल अर्को के छ? Electrostatics experiment can not be conducted successfully on humid days. किन? किनभने ह्युमिड डेजमा के हुन्छ भने त्यसमा चाहिँ ह्युमिडिटी भनेको presence of small droplets of water क्या, वाटर होइन। अब तिमीहरूलाई थाहा छ, ठिक छ, वाटर भयो भने एयर के भइहाल्छ त? एयरमा ह्युमिडिटी भनेको के हो? एयरमा के हुनु? पानीको अलिअलि भेपरहरू हुनु है। त्यो ह्युमिड बिहेभियर, ह्युमिड नेचर भयो भने एयरको त्यति बेला के हुन्छ त? त्यसले त्यो एयरलाई कन्डक्टिङ मिडियम बनाइदिन्छ, मतलब त्यहाँबाट पनि चार्ज फ्लो हुन सक्छ। अब यदि चार्ज फ्लो भइहाल्यो भने electrostatics wholly depend upon charges, पुरै रिडिङ त्यसकै छ नि त चार्जको। अब चार्ज नै फ्लो भइहाल्यो भने एक्ज्याक्ट रिडिङ आउला त? नआउला, त्यसैले ठिक छ, गर्न मिल्दैन। अब हेरौँ, can a charge body attract other uncharged body? भन त, तिमीहरूले सोच न यार, अघि भर्खर मैले तिमीहरूलाई इन्डक्सन पढाएँ। इन्डक्सनमा के पढायो भने कुनै पनि चार्ज बडीलाई यदि कुनै पनि अनचार्ज बडी, कुनै पनि जस्तै जसमा चार्जै छैन, ठिक, नेट मतलब नेट चार्ज जिरो छ, त्यस्तो अब्जेक्ट नजिक गयो भने त्यसको के हुन्छ? त्यसले इन्डक्सन गराइदिन्छ कि गराइदिँदैन? हो, यहाँ के गराइदियो त्यसले? इन्डक्सन गराइदियो, इन्डक्सन अफ चार्ज, यस, त्यसले एट्र्याक्ट गर्न सक्छ। सो यहाँ त we often experience sparks during winter season when we remove the clothes from our body, दुईचोटि लेखेको छु, वाइ होइन। कहिलेकाहीँ भएको छ होला स्वेटरहरू खोल्दाखेरि अचानक जिउमा एउटा मतलब अलिकति भएर जस्तो हुन्छ नि त, हो त्यो चाहिँ के को कारणले हुन्छ भने फ्रिक्सनको कारणले हुन्छ।
के को कारणले हुन्छ? फ्रिक्सनको कारणले हुन्छ, ठिक छ। अब जस्तै यसमा के पनि एक्सप्लेन गर्दा भयो नि, जस्तै सानोतिनो पढेको छ होला सानो क्लासमा, जस्तै के भन्छ नि त्यसलाई, त्यो काइँयो, काइँयोलाई कपालमा यस्तो एकदम रब गरिसकेपछि पेपरमा टाल्न खोज्दा पेपर टालिन्छ नि, हो कि होइन? पेपरमा चार्ज छैन, केमा चार्ज छ? काइँयोमा चार्ज छ। काइँयोको चार्जले के गरौँ? पेपरलाई के गरौँ? इन्डक्सन गराइदियो। इन्डक्सन गराइसकेपछि के भयो? इन्डक्सन गराइसकेपछि त्यो तानियो। त माथिको तिमीहरूको यसभन्दा माथिको क्वेसनको आन्सर त्यहाँबाट पनि दिनु सक्यो होइन तिमीहरूले, त्यो इक्जाम्पल पनि दिन सक्यो। तर यसमा हेर त, यसमा के भयो? अब जुन कपालमा तिमीहरू एकदम कोर्दैछौ त्यसलाई, त्यो कपालमा कोरिसकेपछि मात्र कममा चार्ज आइरहेछ कि छैन? कममा त चार्ज थिएन नि त, त्यसभन्दा अगाडि काइँयोमा चार्ज थियो त? थिएन नि त। हो, त्यो के को कारणले आएको? फ्रिक्सनको कारणले आएको। त्यसको आन्सर तिमीहरूको के भइहाल्छ? फ्रिक्सन भइहाल्छ। अर्को हेर ल, two charge conductor are touch mutually and then separated, what will be the charge on them? Okay, two conductors are touched mutually and then separated. के गरौँ त? हेर, कन्डक्टर दुईटा थियो हैन, कन्डक्टर दुईटा थियो, कन्डक्टर दुईटा भइसकेपछि दुईटालाई जब दुईटालाई मतलब एकै ठाउँ जोडियो नि, त्यति बेला के हुन्छ भने चार्जेसहरू छन् नि एक आपसमा फ्लो गर्न थाल्छ। त्यो जसमा हायर पोटेन्सियल छ, मतलब जसमा बढी छ, त्यसबाट कतातिर जान थाल्छन् त? सानोतिर जान थाल्छन्। यदि त्यस्तो हुन्छ भने के हुन्छ भने अब हेर ल, जबसम्म दुईजनै इक्वल पोटेन्सियलमा आइदिँदैनन्, जबसम्म के अरे दुईजनै, जबसम्म दुईजनै जस्तै दुईटा अब्जेक्ट छ, दुईटैको पोटेन्सियल सेम हुँदैन, पोटेन्सियल सेम हुँदैन, त्यति बेलासम्म चार्ज के गर्छ? फ्लो गर्छ। अब एउटा कुरा बुझ कि अब यसको यो जुन कन्डक्टर छ यसको चार्ज होल्ड गर्ने क्यापासिटी, अलिकति जुम गरेँ ल, यो कन्डक्टर हेर, यो कन्डक्टरको चार्ज होल्ड गर्ने क्यापासिटी, यो कन्डक्टरको चार्ज होल्ड गर्ने क्यापासिटीमा चाहिँ माथि डिपेन्ड गरौँ नि त कि यो चार्ज कति बेलासम्म फ्लो गर्छ, हो कि होइन? हो कि होइन भन त? यो कन्डक्टरको पनि चार्ज कतिसम्म होल्ड गर्न सक्छ त्यसमा डिपेन्ड गर्छ कि गर्दैन कुरो हो। त्यो त्यही चार्ज होल्ड गर्ने क्यापासिटीलाई चाहिँ हामी के भन्छौँ त? क्यापासिटेन्स भन्छौँ। के भन्छौँ त्यसलाई? क्यापासिटेन्स। यो अगाडिको च्याप्टरमा छ, ठिक छ, त्यति डिप जानु पर्दैन, तिमीहरू बुझ कि के हुन्छ भने जुन चार्जेसहरू छन् नि त्यो के गर्छन्? डिभाइड गर्छन् in the ratio of their charge holding capacity. जति तिनीहरूको चार्ज होल्डिङ क्यापासिटी छ नि त्यसको रेसियोमा के हुन्छ त? चार्जहरू डिभाइड हुन्छ, यदि त्यसलाई के गर्यौ? छोडाइदिउँ भने, ठिक। ल हेर त यहाँ के छ, why are the tyres of aircraft made slightly conducting. ल अब हेर त कति फ्रिक्सन हुन्छ होला नि, हेर त एयरक्राफ्ट जब कुद्छ नि, जब सुइँ कुद्छ सोच त, त्यो जुन ट्र्याक हुन्छ नि तिनीहरूको ट्र्याक पनि भनौँ कि के भनौँ त्यसलाई, अब ठ्याक्कै मलाई वर्ड आएन, त्यो जुन तिमीहरूको ट्र्याक हुन्छ त्यसमा सोच त कति त्यो फ्रिक्सनले गर्दाखेरि के हुन्छ थाहा छ, त्यो टायरहरू जुन हुन्छ नि त्यो टायरहरू पग्लिन्छन् क्या, सोच त यति धेरै फ्रिक्सन हुन्छ त्यसमा। त के त्यो फ्रिक्सनको कारणले चार्ज आउँदैन? आउँछ। त्यो फ्रिक्सनको कारणले जुन चार्ज आयो नि, अब त्यो चार्ज धेरै भयो भने त एरोप्लेन के हुने भयो? इलेक्ट्रिफाइड हुने भयो। त्यो इलेक्ट्रिफाइड नगर्नको लागि यदि हामीले के गरिदियौँ भने जुन टायर छ नि त्यो टायरलाई कन्डक्टिङ बनाइदियौँ भने के हुन्छ? चार्ज सबै फ्लो गरेर कहाँ भागिहाल्छ? अर्थमा भागिहाल्छ। यो सर रङ भनिदियो। Yes, good, very good. How many electrons are present in one coulomb of charge? ल एक कलम चार्जमा चाहिँ कति इलेक्ट्रोन हुन्छन्? ल Q equals to Ne, right, where n is the number of electrons. So 1 divide, अब Q को भ्यालु 1, इलेक्ट्रोन को चार्जलाई यता ल्याइदियो, n को भ्यालु कति आइहाल्यो? 6.25 times 10 power 18। So यसरी तिमीहरू आन्सर पनि दिन सक्छौ। कुनै पनि अब्जेक्टमा कतिवटा चार्ज छ त्यो क्वान्टाइजेसन अफ चार्जले दिन्छ। ल ल अर्को हेरौँ, some of free electrons are moving at a speed of 10 को power 8 meter per second. Why don't these electrons fly away? जस्तो यताउता भागिरहेछन् तर तिनीहरूको बिचमा के छ? कलम्बिक फोर्स अफ एट्र्याक्सन छैन। कलम्बिक फोर्स भनेको न्युक्लियस र इलेक्ट्रोनको बिचमा एट्र्याक्सन छ कि छैन? छ। र सबै इलेक्ट्रोन भाग्नेवाला चाहिँ छैन क्या तिमीहरूको, ठिक छ। ल यहाँ मैले चार्जको इक्जाम्पल दिएँ अघि, तिमीहरूले चाहिँ यसमा आन्सर चाहिँ यसको क्लियर आन्सर चाहिँ तिमीहरूको फोर्सतिरबाट पनि जान सक्छौ तिमीहरू। ल ल अब हेर, bits of paper are attracted towards electrified comb, अघि भर्खर भनिसकेँ यो कुरा त। Why are metallic chains used in tankers transporting high inflammable liquid? के हो भने अब चार्ज बढीको त्यहाँ चाहिँ हेर त फ्लेमेबल लिक्विड राखेको छ र यदि फ्लेमेबल लिक्विडमा चार्ज बढी भयो भने त आगो बल्छ, त्यो आगोलाई त्यो चार्जलाई के गर्नु त अर्थलाई डिस्चार्ज गर्नको लागि अर्थमा डिस्चार्ज होस् भनेर चाहिँ के गरिएको हुन्छ त त्यहाँ मेटल ट्याङ्करको पछाडि के राखेको हुन्छ त मेटालिक चेन्सहरू राखेको हुन्छ, ठिक छ। ल ओके, ल let's go to another one. Okay, so यो त अब न्युमेरिकलहरू भइहाल्यो। हेर ल, न्युमेरिकल एकदम सजिलो छ। ल के छ तिमीहरूको हेर त, Calculate the value of two equal charges if they repel each other with a force of 0.1 newton। ल फोर्स दिइसक्यो है। अब एउटा कुरा अझै भनिदियो कि Q1 जुन छ त्यो Q2 को बराबर छ भनिदियो, टु इक्वल चार्जेस भनौँ नि त। सो अनि त्यसपछि फोर्स कति छ, फोर्स जुन छ 0.1 न्युटनको लागेको छ। अनि त्यसपछि अरू के भनेको छ, अरू हेरिहालौँ। When situated 50 centimeter apart, त्यो आरको भ्यालु पनि दिइहाल्यो। 50 सेन्टिमिटरलाई कति लेख्न मिल्छ, 0.5 मिटर लेख्न मिल्छ, मिल्छ। अपार्ट इन भ्याक्युम, भ्याक्युम भनिसक्यो, भ्याक्युम भन्ने बित्तिकै एप्सिलोन नटको भ्यालु आइहाल्यो। यदि कुनै मिडियम भन्थ्यो भने त्यति बेला मैले के लिन्थेँ, त्यति बेला म मिडियम इक्वल्स टु जुन मैले के एप्सिलोन not भनेको छु कि छुइनँ, हो त्यो वाला लिनु पर्यो, ठिक छ। सो अब हेर त एप्सिलोन not कति छ त, एप्सिलोन नटको भ्यालु अब पहिला त मिडियम हालेर, ठिक छ। एप्सिलोन नटको भ्यालु तिमीहरूलाई 8.85 into 10 to the power minus कति त 12 थाहा हुनु पर्यो है त, सरी फर that. ल अब त्यसपछि यदि अब के भनेको छ, what would be the distance between them if they are placed in insulating medium of dielectric constant in। ल करेक्ट, यस। अब चाहिँ के गरौँ भने त यसलाई चाहिँ डाइइलेक्ट्रिक कन्सटेन्टको त्यसमा मिडियममा हालिदियो। त्यति बेला त्यसमा जुन एप्सिलोन नटको भ्यालु हुन्छ त्यो कति हुन्छ, के एप्सिलोन not हुन्छ। जुन के छ त्यो कति छ, 10 को बराबर छ, त मतलब 10 इन्टु एप्सिलोन not हुने भयो। बुझ्यो कुरो, बुझ्यो बुझेन? यस। यदि यस्तो हो भने हेर त, हेर अरू सबै मैले त्यही नै लेखेको छु, हेर फोर्सहरू त्यही कुराहरू लेखेको छ, ठिक। जब केस वान के दिएको छ, जब मिडियममा छ, हो कि होइन, हो, यस। अब हेर त फोर्स जब केस वान हेर, Q1 Q2 divide by 4 pi epsilon naught हुन्छ, हुन्छ हुन्न भनिदेऊ, हुन्छ हुन्न भनिदेऊ, यस हुन्छ सर, हुन्छ, गुड। यदि यस्तो हो भने यहाँदेखि तिमीहरूले क्यालकुलेसन गर्न सक्दैन, क्यूको भ्यालु निकाल्न सक्दैन कि सक्दैन भन त? क्यूको भ्यालु आयो कि आएन यहाँदेखि, क्यू दुइटै सेम छ नि त, त्यो चार्ज निकालिदिउँ, त्यो चार्जलाई अब त्यो चार्ज निक्ल्यो, ठिक छ। माइक्रो कलम लेखेको छु है मैले, माइक्रो कलम हेर त क्यू इक्वल्स टु कति लेखेको छु मैले, 1.6 माइक्रो कलम लेखेको छु। माइक्रो कलम किन लेखेँ मैले, माइक्रो कलम किनभने जुन माइक्रो 10 को पावर -6 कलमलाई कति लेख्न मिल्छ त, माइक्रो कलम लेख्न मिल्छ त। 1.67 इन्टु 10 को पावर -6 छ भने यसलाई यसरी लेख्दा भयो, ठिक छ। ल अब केस टूमा के भनेको थियो, केस टूमा के भनेको थियो मलाई, केस टूमा भनेको थियो यसलाई केमा हाल्दैछ त, एउटा मिडियममा हाल्दैछ भनेको छु कि छुइनँ? यस। सो जुन मेरो इएम को भ्यालु छ, यो मैले ई ले नै लेखेको छु यहाँ, तिमीहरूले इएम लेख्यो भने अझै सजिलो हुन्छ नि त। इएम भनेको चाहिँ मिडियम, एम फर मिडियम भनेर बुझ्दा भयो। यस, त्यो इएम को भ्यालु कति आउँछ हेर त, 10 into 8.85 into 10 को पावर -12, सो 88.5 इन्टु 10 को पावर -12, ठिक। ल ठिक छ। त त्यहाँदेखि फोर्स निकालिदिउँ। अब फोर्स त दुइटैमा इक्वल रहन्छ कि रहँदैन भनेको छ माथि, हो कि होइन? फोर्स त दुइटैमा इक्वल रहन्छ, फोर्स चेन्ज हुँदैन। अब जस्तै फोर्स यदि चेन्ज भएन भने, फोर्स चेन्ज भयो भने के चेन्ज हुनु पर्यो, रेडियस चेन्ज हुन्छ भनेको छ। त्यो सबैको भ्यालु हाल्ने, त्यहाँदेखि तिमीहरूले रेडियस निकाल्न मिल्छ। इजी क्वेसन थियो, यसमा त्यति हार्ड क्वेसन आउनेवाला छैन क्या, यो च्याप्टरबाट आउँदैन, अगाडि छन् क्यापेसिटेन्स रेजिस्टेन्सहरू छन्, त्यहाँदेखि आउँछ अलिअलि क्वेसन्सहरू, ठिक। ल यसमा चाहिँ के छ हेर, ल तिनवटा चार्ज छ, 3 into 10 to power -9, अर्को पनि सेम, अर्को पनि सेम, ठिक छ। त्यसलाई चाहिँ के गरेको छ त, अर्को त्यसलाई चाहिँ के गरेको छ, are placed at the corner of equilateral triangle having side 5 centimeter, find the force acting on यति। अब हेरेर के गरेको छ, 3 into 10 to power -9, 3 -3 into 10 power -9 छ अरे, त्यहाँ अलिकति काटिएको छ ल, ठिक। अब कुरो बुझ, यसलाई चाहिँ म तिमीहरूलाई अलिक मजाले नै गराइदिन्छु ल, कहाँ गराइदिउँ, यहाँ गराइदिन्छु पख पहिला मलाई। 1.5 इन्टु 10 को पावर -9, 3 इन्टु 10 को पावर -9 र -3 इन्टु 10 को पावर -9। ल ल यहाँ ध्यान देऊ ल, यहाँ के भनेको छ भने एउटा के छ तिमीहरूसँग यसरी ट्रायाङ्गल छ, के छ तिमीहरूसँग, के छ त तिमीहरूसँग ट्रायाङ्गल छ, के छ त ट्रायाङ्गल छ, ठिक। Okay done sir, okay sir, triangle छ। यो ट्रायाङ्गलको यो पार्टमा यो कति छ, 1.5 टाइम्स 10 को पावर माइनस, फेरि बिर्स्यो कति छ, 9 छ, -9, यहाँ पनि -9, यता एउटामा चाहिँ -3। ल यसमा यति छ, 10 को पावर -9 कलम छ, यस सर छ, ल छ, यसलाई यहाँ लेखिदिउँ ल, यहाँ छ। ल अर्कोमा लेखौँ, यहाँ चाहिँ कति छ, 3 इन्टु 10 को पावर -9 कलम छ र यहाँ कति छ, -3 इन्टु 10 को पावर -9 कलम छ। ओके ओके सर। ल अब हेर त, यो पनि पोजिटिभ चार्ज, यो पनि पोजिटिभ चार्ज, यो दुईटा चार्जमा के हुन्छ, रिपल्सन हुन्छ। त्यसो भए यो जुन यहाँ जुन चार्ज छ यो 1.5, यसले यो चार्जले यसलाई के गर्ने भयो, यतातिर ढकेल्ने भयो, यो sir wrong, force of attract repulsion लिएर, यस यस। अनि अब हेर त, अब हेर यो नेगेटिभ चार्ज र पोजिटिभ, यो नेगेटिभ चार्जले यो चार्जलाई कतातिर ठेल्ने भयो त, यसरी आफूतिर ल्याउनु भयो, यहाँ आइज यहाँ आइज भन्ने भयो, यस रङ, यस, यसलाई मैले अर्कोले डिनोट गरिदिएँ, यसलाई यसरी तान्ने भयो, यस रङ भनिदियो, यस यस रङ, यस, यो के हो? फोर्स अफ एट्र्याक्सन हो। यस, अब एउटा फोर्स मेरो एकातिर, अर्को फोर्स अर्कोतिर। यस, त्यसो भए अब हेर त यो जुन अब यो दुइटै फोर्स, अब यो जुन फोर्स छ त्यो फोर्सको रिजल्टेन्ट कतातिर हुने भयो त? अभियसली रिजल्टेन्ट यतातिर हुने भयो। यस, मैले भने दुईटा फोर्स यदि एउटै पोइन्टमा काम गर्छ भने जहिले पनि रिजल्टेन्ट दिनुपर्छ। यस हो त, त्यही कुरा यहाँ पनि गरिएको छ है त। अब हेर त यो दुईटामा रिजल्टेन्ट, अब यसको हेर फोर्सको बिचको एङ्गल त्यो पनि एक्सप्लेन गर्नु पऱ्यो। ओके, ल हेर ल, ल हेर त, पहिला रिजल्टेन्ट जानुभन्दा अगाडि फोर्सहरूको बिचको त एङ्गल थाहा हुनु पऱ्यो नि त, थाहा हुनु परेन? यस, फोर्सहरूको बिचको एङ्गल हेर त, यहाँ यदि एङ्गल निकाल्ने हो भने फोर्सहरूको बिचको एङ्गल हेर त, यो 60 डिग्री इक्विलेटरल भनेको छ होला त्यसो भए मलाई होइन। ल ट्राइङ्गल के भनेको छ? इक्विलेटरल भनेको छ। इक्विलेटरल भनेको छ भने यो कति 60 डिग्री, यो कति 60 डिग्री, यो पनि कति 60 डिग्री। अब यो र यो यदि यो र यो ट्राइङ्गललाई हेर्ने, यो एङ्गललाई हेर्ने हो भने यो 60 डिग्री, यो कति हुन्छ होला? 100 कति हुन्छ? यो हुन्छ 180 डिग्री माइनस 60 डिग्री, यानि कि कति 120 डिग्री, कति हुन्छ 120। त अब हेर, अब यो ट्राइङ्गल साइङ्गल छोडिदिए दिमागमा, अब त यो पोइन्टमा सम्झिहाल कि यतातिर फोर्स एउटा लाग्दैछ, यतातिर फोर्स अर्को लाग्दैछ, यो F1 हो, यो F2 हो, यिनीहरूको बिचमा एङ्गल 120 डिग्रीको छ। त्यसो भए यसको रिजल्टेन्ट के भइहाल्छ भन त? रिजल्टेन्टको स्क्वायर फर्मुला के हो? रुट अन्डर F1 को स्क्वायर प्लस F2 को स्क्वायर प्लस 2 F1 F2 के भइहाल्छ? कस थिटा भइहाल्छ। यस रङ यस। ल अब त्यसो सर यो ल तर यो फोर्सको भ्यालु चाहिँ कहाँदेखि निकाल्नु? अरे भाइ Q1 यहाँ छ, Q2 यहाँ छ, त यो फोर्स अफ अब जुन एट्र्याक्सन छ त्यो कति भयो? ए सरी रिपल्सन, यहाँ त यो केसमा रिपल्सन, यो वाला केसमा रिपल्सन भयो भने के भइहाल्छ भन्दा त रिपल्सन भइहाल्छ Q1 Q2 divided by 4 pi epsilon naught R square. अब डिस्टेन्स कति छ? डिस्टेन्स पनि तिमीहरूलाई दिएकै होला। डिस्टेन्स यहाँ हेर त, ह्याभिङ इच साइड 5 सेन्टिमिटर छ कि छैन? हेर यहाँ छ कि छैन? हो, त्यही इच साइड 5 सेन्टिमिटर छ भने डिस्टेन्स यहाँ कति छ अन्त? डिस्टेन्स यहाँ कति छ? यहाँ कति छ? 5 सेन्टिमिटरको डिस्टेन्स छ। मिटरमा कन्भर्ट गरिदिए होला, मिटर 0.05 मिटर भइहाल्छ। त्यहाँदेखि त्यो फोर्सको भ्यालु आउँछ कि आउँदैन? आउँछ। सेम त्यही तरिकाले यो र यसको नेगेटिभ, यो नेगेटिभ र यो पोजिटिभ, यसको बिचको पनि एट्र्याक्सन आइहाल्छ, F2 पनि आइहाल्छ। यस हो, त्यो दुइटै आइसकेपछि त्यसको रिजल्टेन्ट निकालिदिने, आन्सर आइहाल्यो हामीहरू। यहाँ ए मैले निकालिदिएको छ त्यो तिमीहरूको लागि। हेर रिपल्सन र एट्र्याक्सन हेर, दुइटै तिमीहरूको कति आउँछ? दुइटै तिमीहरूको यति नै आउँछ, यति नै, ठिक। दुइटै एट्र्याक्सन पनि यति नै आउँछ, रिपल्सन पनि यति नै आउँछ। क्यालकुलेसन तिमीले गर्छौ, म गर्दिनँ है, यो भ्याक्टरमा भइसकेको छ यो रिजल्टेन्ट निकाल्न है। सो यो रिजल्टेन्ट तिमीहरूको यति आइहाल्छ आन्सर। यो तिमीहरूको लागि होमवर्क भयो, सो do the homework. ल अब यसमा यति बाहेक यस्तो खालको क्वेसनहरू बाहेक क्वेसनहरू आउनेवाला छैन। यही हो मिडियमवाला, कि त मिडियमवाला क्वेसन आउँछ जुन यसभन्दा अगाडि गऱ्यौँ हामीले डाइरेक्ट कन्सटेन्ट हालेर, र कि त यस्तो चार्जवाला क्वेसन आउँछ, ठिक छ। ओके, सो अब भोलिको chapter electric field and potential हुनेवाला छ होला, इलेक्ट्रिक फिल्ड र पछि इलेक्ट्रिक पोटेन्सियल, ठिक छ। यसै गरी इलेक्ट्रोस्ट्याटिक्स सकौँला हामी, छिटै सकिन्छ। र यदि अहिले पनि, र एउटा अझै कुरा, यदि अहिलेसम्म पनि हामीहरू वाट्सएप ग्रुपमा जोइन हुनुभएको छैन भने के को लागि कुनै हो, के को लागि वेट गर्दै हुनुहुन्छ तपाईँ, त्यो चाहिँ मलाई थाहा छैन। कि त आफ्नो स्टडिजमा अझै पनि फोकस हुनुभएको छैन, कि आफै पनि पढिराख्नु भएको छ, आफै पढ्नुभएको छ नि it's best क्या, आफै पढ्दै हुनुहुन्छ that's the best. But यदि तपाईँलाई केही पनि चाहिन्छ, जस्तै नोट्सहरू चाहिन्छ अथवा मसँग मेन्टरसिप चाहिन्छ कि यो कसरी गर्नु त्यो कसरी गर्नु, यदि त्यस्तो चाहिएको छ भने you can easily join our group which is absolutely free. त्यहाँ म नोट्सहरू पनि हालिदिन्छु यो च्याप्टरहरूको। So don't worry, just join now, fill the registration form, म त्यहाँदेखि तिमीहरूलाई हालि नै हाल्छु। So thank you.